सरकारको निर्देशन बमोजिम झापा जिल्लामा कोरोनाबाट बच्न पूर्व तयारी थालिएको छ। झापाका स्थानीय तह प्रहरी प्रशासनले जिल्लामा आइसोलेसन वार्ड, आपतकालीन अस्थायी क्वारेन्टाइन निर्माणसँगै सीमा क्षेत्रमा उच्च सतर्कता बढाएको छ। कोरोना भाइरसको संक्रमणबाट झापावासीलाई बचाउन जिल्ला प्रशासन कार्यालय झापामा बसेको बैठकले कोभिड-19 विरुद्ध सचेतना अपनाउँदै जिल्लाका 15वटा स्थानीय तहमा आपतकालीन क्वारेन्टाइन, मेची अञ्चल अस्पतालमा आइसोलेसन वार्ड र सीमा क्षेत्रमा स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको छ। निर्णय बमोजिम भरतपुर 10 स्थित कलवलगढी प्रशिक्षण केन्द्रको भवनमा आपतकालीन स्थायी क्वारेन्टाइन बनाउने काम धमाधम भइरहेको झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईले बताउनुभयो।
कलवलगढी स्थानीय प्रशिक्षण प्रतिष्ठानमा क्वारेन्टाइनको लागि आवश्यक तयारी गरिरहेको छ र यसको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू आधारभूत रूपमा भद्रपुर नगरपालिकाले व्यवस्थापन गर्ने र अन्य सम्पूर्ण त्योभन्दा बढी आवश्यक पर्ने सामग्रीहरू चाहिँ प्रदेश सरकारले व्यवस्थापन गर्ने भन्ने। अहिलेको प्रमुख समस्या भनेको छिटोभन्दा छिटो अब हामीले क्वारेन्टाइनलाई नै व्यवस्थापन गर्ने हो।
कोरोना संक्रमितको शङ्का लागेकालाई उचित स्वास्थ्य परीक्षणसहित स्वास्थ्य सेवा प्रदान गर्ने प्रशिक्षण केन्द्रमा 32 बेड क्षमता भएको क्वारेन्टाइन बनाइँदैछ। यसका लागि भरतपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय, नेपाल रेड क्रस सोसाइटी सहित गठित समितिले क्वारेन्टाइन बनाउने काम गरिरहेका छन्। क्वारेन्टाइनमा चाहिने खानेपानी, बिजुली, घेरबार, सरसफाई, स्वास्थ्य सामग्री, निर्माण सामग्रीको व्यवस्थापन कार्यमा जुटेका छन्। आज बेलुकासम्म क्वारेन्टाइन निर्माण भइसक्ने बताइएको छ। यता कोरोनाबाट बच्न मेची अञ्चल अस्पताल भरतपुरमा पनि 8 बेडको आइसोलेसन वार्ड तयार भइसकेको छ। आइसोलेसन वार्डमा संक्रमित बिरामीका लागि चाहिने सम्पूर्ण सामान खरिद गरी अस्पतालले तयारी अवस्थामा राखेको छ। आइसोलेसन वार्ड बाहिर सेवाग्राहीलाई आवतजावतमा बन्देज लगाइएको छ। शङ्कास्पद बिरामी आएमा तिनको उपचारमा खटिने rapid respond team doctor Govind कडेलको नेतृत्वमा गठन गरेको अस्पतालका मेसु डाक्टर पीताम्बर ठाकुरले जानकारी दिनुभयो।
विदेशबाट आएको मान्छेहरूको घरको परिवारमा ज्वरो आयो, ख्यास ख्यास खोकी भयो, सास फेर्न अप्ठ्यारो भयो भने त्यस्ता बिरामीले हामीले आइसोलेसन गरेर त्यसमा पनि हामीले यो अस्पतालबाट 3 जनालाई हामीले ट्रेनिङ ल्याबको 3 जनालाई ट्रेनिङ दिएर स्वाब, थ्रोट स्वाब कलेक्सन गर्ने, नेजल स्वाब कलेक्सन गर्ने र त्यसलाई हामीले प्याक गरेर बिटिएममा राखेर त्यसलाई केन्द्रीय प्रयोगशाला काठमाडौँ पठाउनु पर्ने जुन छ त्यो सिस्टम हामीले अहिले डेभलप गरेका छौँ। र हो भन्दाखेरि अनि पर्दा हामीले यो अस्पतालमा 8वटा बेडको आइसोलेसन सर्जरी वार्डको खाली गराएर हामीले त्यो वार्डमा अहिले 8वटा बेडको आइसोलेसनको हामीले व्यवस्था गरेको छौँ।
अस्पतालमा आउने हरेक बिरामी वा आफन्तले हात धोएर थर्मल गनले ज्वरो जाँच गर्ने व्यवस्था मिलाइसकेको छ। अस्पतालमा आकस्मिक बाहेकका सबै शल्यक्रिया सेवा बन्द गरिएको छ। आवश्यक परेको बेला आइसियु पनि तयारी अवस्थामा राखिएको जनाइएको छ। एबीसी रिपोर्टर पार्थ मण्डल, झापा।